दर्शकबिन नमस्कार, म PC Aryam official YouTube च्यानलको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म चलचित्र पूर्ण बहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन रिपोर्ट र यसको थोरै रिभ्यू लिएर उपस्थित भएको छु। कृपया भिडियो एकदमै छोटो छ, अन्तिमसम्म हेर्नुहोला। नेपाली कथानक चलचित्र पूर्ण बहादुरको सारङ्गी कार्तिक 15 अर्थात् लक्ष्मी पूजाको दिनदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यो चलचित्र नेपाली चलचित्र क्षेत्रकै इतिहासमा भएका सम्पूर्ण रेकर्डलाई ब्रेक गर्दै तेस्रो हप्तामा चलिरहेको छ। चलचित्र पूर्ण बहादुरको सारङ्गीलाई सरोज पौडेलले निर्देशन गर्नुका साथै उनैले नै यसको कथा लेखेका हुन्। सेभेन सिज सिनेमा र बाँसुरी फिल्मसको ब्यानरमा तयार भएको चलचित्र पूर्ण बहादुरको सारङ्गीमा विजय बराल, मुकुन्द भुसाल, प्रकाश सपुत, अञ्जना बराइली, स्वयं केसी लगायतका कलाकारहरूको मुख्य भूमिका छ। चलचित्र पूर्ण बहादुरको सारङ्गी यति सफल भइरहँदा नायक प्रकाश सपुत किन ओझेलमा परे भन्ने विषयमा मैले योभन्दा पहिले भिडियो बनाइसकेको छु, कृपया हेर्न सक्नुहुनेछ। साथै कम बजेटमा तयार भएर पनि पूर्ण बहादुरको सारङ्गीले अनपेक्षित व्यापार गरिरहेको छ। यसभन्दा पहिले बाह्र गाउँले सबैभन्दा धेरै पैसा कमाउने नेपाली चलचित्रमा आफ्नो नाम दर्ज गरेको भए तापनि बाह्र गाउँलाई पनि उछुन्दै पूर्ण बहादुरको सारङ्गीले नयाँ रेकर्ड कायम गरेको हो। चलचित्र पूर्ण बहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनलाई लिएर विभिन्न मिडियाहरूले विभिन्न खालका भिडियो र जानकारीहरू दिइरहेका छन्। ती जानकारीहरूमध्ये कतिपय जानकारीहरू त सत्य नै छन्, तर प्राय मिडियाहरूले दिएको जानकारी तथ्यहीन र झुट छन्। त्यसैले मैले तपाईहरूमा चलचित्र पूर्ण बहादुरको सारङ्गीको box office collection report live लिएर उपस्थित भएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चलचित्र पूर्ण बहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन रिपोर्टको बारेमा विभिन्न मिडियाहरूमा विभिन्न खालका भिडियोहरू हेरेँ, तर फरक फरक पाएँ। त्यसैले गुगलमा गएर आफै हेर्नु पर्यो भनेर चलचित्र पूर्ण बहादुरको सारङ्गीको चाहिँ बक्स अफिस कलेक्सन रिपोर्ट हेर्दाखेरि यस्तो देखियो। तपाईलाई म लाइभ देखाउँदैछु, तपाईँ यहीँ हेर्न सक्नुहुनेछ कति कमायो भनेर। चलचित्र पूर्ण बहादुरको सारङ्गीको बजेट चाहिँ 1 करोड 30 लाख रुपियाँ तपाईँ देख्न सक्नुहुन्छ र बक्स अफिस कलेक्सन चाहिँ 5.8 मिलियन डलर यानि कि 77 करोड 30 लाख नेपाली रुपियाँ चाहिँ कमाउन सफल भएको छ अहिलेसम्म चलचित्र पूर्ण बहादुरको सारङ्गीले। मैले यो भिडियो तपाईहरूमाझ प्रस्तुत गरिरहँदा तपाई छक्क पर्नु भएको छ कि पूर्ण बहादुरको सारङ्गीले 77 करोड 30 लाख रुपियाँ कमायो होला र भनेर मलाई विश्वास गरिरहनु भएको छैन, तर यथार्थ यही हो। चलचित्र पूर्ण बहादुरको सारङ्गीले 77 करोड 30 लाख रुपियाँ कमाएको छ। यो वेबसाइटले पनि हालेको छ, यो सत्य हो। तर कुरो यति हो कि चलचित्र पूर्ण बहादुरको सारङ्गीको यो कमाई नेपालको मात्रै होइन, विश्वभरिको हो। यो त थियो चलचित्र पूर्ण बहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन रिपोर्ट। अब म थोरै रिभ्यू गर्न गइरहेको छु। मलाई आशा छ तपाईले यो पनि सुन्नुहुनेछ। चलचित्र पूर्ण बहादुरको सारङ्गी जसरी अहिले नेपाली समाजको यथार्थ कथालाई चाहिँ टपक्क टिपेर जुन चलचित्र पूर्ण बहादुरको सारङ्गीमा प्रस्तुत गरिएको छ, एकदमै मार्मिक छ। एउटा गन्धर्व समुदायमा चाहिँ हुने हैन, गन्धर्व समुदायको प्रतिनिधित्व गर्ने चाहिँ कथा चाहिँ यो चलचित्र पूर्ण बहादुरको सारङ्गीमा छ। र एउटा बाउले एउटा छोराप्रति हैन, छोराको भविष्यको लागि, छोराको खुसीको लागि, छोरा चाहिँ ठुलो मान्छे होस् भनेर चाहिँ जुन खालको सङ्घर्ष, जुन खालको दुःख चाहिँ एउटा बाउले गर्छ हो, त्यो कथालाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। जसरी प्रस्तुत गरिएको छ त्यो कथा हेरिरहँदा त्यो छोराको पात्रमा आफैलाई सम्झिन्छ र एउटा बाउले चाहिँ त्यो बाउको पात्रमा आफूलाई सम्झन्छ र त मान्छेहरू रुन्छ, आम दर्शकहरू रुनुहुन्छ हैन। जो पनि चलचित्र हेऱ्यो रोयो, जो पनि हेऱ्यो रोयो हैन। सामाजिक सञ्जालमा टिकटकदेखि लिएर रिल्सहरू, सर्ट्सहरू हामी थुप्रै देख्न सक्छौँ कि चलचित्र पूर्ण बहादुरको सारङ्गी हेरिसकेपछि हेरिरहँदा हैन रोएका भिडियोहरू कैद गरेर चाहिँ सामाजिक सञ्जालमा प्रस्तुत गर्ने ट्रेन्ड चाहिँ यो पहिलो हो जस्तो लाग्छ। हुन त यता कता हुन्थे, तर जसरी पूर्ण बहादुरको सारङ्गीले आम दर्शकहरूलाई रोआयो, जुन खालको कथा वस्तु चाहिँ टपक्क टिपेर हाम्रो समाजमा घट्ने यथार्थ घटनालाई चाहिँ कथाको माध्यम बनाएर चाहिँ यो चलचित्रमा प्रस्तुत गरिएको छ, एकदमै बेस्ट छ हैन। हो नि, जसले पनि चलचित्र निर्माण गरिरहँदा, चलचित्रहरू बनाइरहँदा एउटा समाजमा घट्ने यथार्थ घटना, समाजमा भएको कथावस्तुलाई टपक्क टिप्यो भने त्यो आफूलाई फिल हुन्छ के हैन, त्यो कथामा आफूलाई पाउँछ त्यो मान्छेले र त हेर्न मन लाग्छ। अनि जसरी चलचित्र पूर्ण बहादुरको सारङ्गी अहिले यो हाइटमा पुगेको छ हैन, यो कमाइ हेरौँ न, 77 करोड भनेको चान्चुने कुरा होइन हैन। आगामी फिल्महरूले चाहिँ अब सजिलै 77 करोड कमाउला भनेर विश्वास पनि गर्न सकिन्न के। हुन त त्यो हुनसक्छ, अब भविष्य कसले देख्यो र हैन, तर जुन खालको माया पायो। कम बजेटमा निर्माण भएर पनि चाहिँ यति धेरै पैसा कमाउन सक्नु, यति धेरै दर्शकहरूको माया पाउन सक्नु हैन। र पहिलोचोटि चाहिँ मेन रोलमा खेलेका यो विजय बराल हैन, उनको हामीले भनौँ न अभिनयको त कुनै शब्दै छैन बयान गर्ने हैन। यो खालको चलचित्र पुर्ण बहादुरको सारङ्गी एकदमै राम्रो छ, चलिरहेको छ, अझै चलोस्। 1 करोड, 2 करोड, 3 करोड हुँदै 77 करोडसम्म पुगेको चलचित्र पुर्ण बहादुरको सारङ्गी अब चाहिँ 1 अर्ब भन्ने पो कतै सुनिन्छ कि। हस्, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, बिदा हुन्छु, फेरि भेटौँला। नमस्कार।